यहाँबाट पुरा सनसेट हुन लागिरहेको छ। अनि पुरा जङ्गलको बिचबाट के लास्टै राम्रो के, कति घरै घर घरै घर, खाली ग्राउन्ड देखिएन कि यहाँनिर चाहिँ। ल गाइस, नास्ता त आइसक्यो, यता दाइले नि खान लाउनु भएको छ। ल दाइ के?
यो बेलामा नबोल भाइ, छ्याप छ्याप खाऊ यार, बहुत भोक लाग्यो।
So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। जस अहिले चाहिँ म धेरै दिनपछि भिडियो बनाउन आइरहेको छु कि, किनभने जानै भ्याइँदैन कि, कहिले कता जानुपर्छ कहिले कता जानुपर्छ, अनि भिडियो बनाउनै पाइँदैन कि। जस आज चाहिँ म दाइसँग घुम्न जाने भनिरहेको छु। घुम्न भन्दा नि दाइसित, दाइ चाहिँ काम गर्नुहुन्छ अनि दाइ चाहिँ घुम्नुहुन्छ कि त्यही कामको सिलसिलामा, अनि म चाहिँ फेरि दाइसित जाने भनिरहेको छु कि। त्यही नै अब चाहिँ म घर जान्छु, बाइक लिएर दाइ घर जान्छु। गाइज अहिले चाहिँ म मणिग्राम साइडतिर आएको थिएँ। देख्न सक्नुहुन्छ बाटो यस्तो राम्रो छ नि, ओहो। जे हुन्छ नि यतातिरको बाटो चाहिँ लास्टै राम्रो कि, मणि छक्क परेको, पुरै लाइटै लाइट, अनि पुरै हुन्छ नि बाटोको लाइनहरू नि सबै ठिकठाक हो, क्या राम्रो के। सो गाइज अहिले त हामी जङ्गल साइडतिर घुम्न आएको थियौँ। घुम्न भन्दा पनि यताबाट काम थियो, अनि फेरि हामी यसरी भित्र आयौँ कि। अनि यतातिर त पुरै जङ्गलै जङ्गल हुँदै जाने। अब ल ल कति छ दाइ? आधा घन्टा चाहिँ छ, 10 मिनट चाहिँ छ गाइज। तर दाइको लागि 10 मिनट हो कि हाम्रो लागि चाहिँ 20 मिनट हो। यस्तो कुदाउनुहुन्छ नि दाइ, केही भन्नु नि त।
म केही भन्दैन।
यस्तो खतरा दौडाउनुहुन्छ नि। अहिले मैले माइक लिएर आएको होइन, नभए तपाईँहरूलाई मैले बाइकको भ्लग नै देखाइदिन्थेँ कि। अनि गाइस देख्न सक्नुहुन्छ यहाँबाट पुरा सनसेट हुन लागिरहेको छ। अनि पुरा जङ्गलको बिचबाट के त्यो क्लियर बवाल देखिरहेको छ नि त, चारैतिर जङ्गलै जङ्गल छ कि, देख्न सक्नुहुन्छ।
त्यही पैसा ल्याउने खाने। ल ल ल राखिदिउँ म त। बनाऊ कि तिमीले तिम्रो भिडियो बनाऊ।
गाइज अब चाहिँ हामी जान लागेको यहाँदेखि लगभग लगभग सिधै हामी बुटोल पुगिन्छ कि। अहिले चाहिँ हामी चरङ्गे साइडतिर छौँ नि त। देख्न सक्नुहुन्छ पुरै जङ्गलै जङ्गल छ। दाइले त बाइक स्टार्ट गरिसक्नुभयो, त्यही नै हो। ल दाइ जाने ल गाइज अब चाहिँ हामी हिँडेको।
बस के बस छिटो।
जस हुन्छ नि जङ्गलभित्र भएको भएर यस्तो शीतल भएको छ नि, तर लास्टै हावा लागिरहेको छ। अब दाइले बाइक कुदाउनु भयो, यस्तो खतरा कुदाउनुहुन्छ नि, पुरै हावै हावाको आवाज आइरहेको छ होला। ए चलो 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 चलो। गाइज अहिले चाहिँ हामी नास्ता खान आइरहेको छौँ यहाँनिर। नास्ता खाएर बल्ल जान्छौँ कि। दाइ त्यहाँ बस्नुभएको छ, यहाँ नास्ता बनाउनु भनेको छौँ हामीले चाहिँ। अनि यस्तो खुल्ला ठाउँमा बसेर खान लागिरहेको छौँ हामी चाहिँ। सनसेट नि हुन लागिरहेको छ, खतरा भ्यू देखिरहेको छ कि। केही भन्नु न।
के भन्नु, लास्टै भोक लागेको थियो।
गाइज भोक चाहिँ लास्टै लागिरहेको छ कि। हामीले बिहानदेखि कति बजी अहिले 5 5:30 भएको छ होला, केही खाएको छैनौँ कि बिहान खाना खाएदेखि। नास्ता आयो, नास्ता खाने त्यसपछि बल्ल जाने कि अब चाहिँ। ल गाइज नास्ता त आइसक्यो, यता दाइले नि खान लाउनु भएको छ। ल दाइ केही?
यो बेलामा नबोल भाइ, छ्याप छ्याप खाऊ यार, बहुत भोक लाग्यो।
ल गाइज अब चाहिँ हामी नास्ता खाएर जान लागेको। हुन्छ नि यस्तो बवाल ठाउँमा आइयो नि, पुरै जङ्गलै जङ्गल छ। अनि मस्त नास्ता पनि खाइयो, अब चाहिँ जान लागेको। ल दाइ केही भन्ने हो?
यो भन्दैन नाकमा ल्याएर मोबाइल जोडेर।
You're the tide inside my soul, a memory that makes me whole, a story that
त म माथि आएको थिएँ कामले। जो यहाँबाट यस्तो खतरा भ्यू देखिन्छ नि, त्यो चाहिँ तपाईँलाई देखाउँछु। पुरै चारैतिर डाँडै डाँडा, घरै घर, अनि सनसेट नि हुन लागेको छ, त्यो चाहिँ देखाउँछु तपाईँहरूलाई। गाइज देख्न सक्नुहुन्छ डाँडाहरू यस्तो बवाल देखिरहेको छ नि, पुरा घर पनि देखिरहेको छ अनि डाँडा पनि के पुरै चारैतिर, यतातिर पनि पुरै डाँडै डाँडा छ, क्या राम्रो भ्यू देखिरहेको छ कि। अनि यतातिर पुरै घरै घर छ, यहाँनिर चाहिँ सनसेट हुन लागिरहेको छ, यस्तो बवाल भ्यू देखिरहेको छ कि घरै घर। गाइज म त्यहाँ आनन्द बसिरहेको छु एकैछिन, लगभग लगभग आधा घन्टा जति बस्छु कि, अनि त्यसपछि मस्त भ्यू इन्जोय गरेर बल्ल जाने भनिरहेको छु। दाइसित कामले आएको थिएँ म यहाँ चाहिँ, त्यस केही काम परेर आएको थिएँ नि त। त्यस भ्यू चाहिँ बवाल देख्यो, त्यो भएर भिडियो स्टार्ट गरिहालेको कि मैले चाहिँ। गाइज सबभन्दा मेन कुरा त मलाई यो भाग राम्रो लाग्यो, यस्तो बवाल देखिरहेको छ नि, ओहो पुरै यो चाहिँ बुटोल सिटी हो कि, लास्टै राम्रो कि, कति घरै घर घरै घर, खाली ग्राउन्ड देखिएन कि यहाँनिर चाहिँ। माथितिरको भाग फेरि यस्तो राम्रो देखिरहेको छ कि, क्या डाँडै डाँडा छ, यहाँ बस्न चाहिँ बहुत मजा आउँछ होला कि। देख्न सक्नुहुन्छ कस्तो राम्रो देखिरहेको छ। यति भाग सहर छ, अनि बाँकी यतातिर पनि पुरै डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा डाँडै डाँडा, ए पुरै के देख्न सक्नुहुन्छ। यहाँ आउँदासम्म पुरै डाँडै डाँडा के, यति मात्र खाली। गाइज अहिले त म यता पश्चिमतिर आएको थिएँ, काम थियो कि पश्चिमतिर दाइसित घुम्न आइरहेको थिएँ। जस यहाँबाट पुरै खुल्लै खुल्ला कि गाउँ जस्तो रहेछ कि पश्चिम साइड चाहिँ, यस्तो खुल्लै खुल्ला। अहिले त बिहान भएको भएर शीतल पनि के भन्ने, घाम लागिरहेको छ बल्ल। देख्न सक्नुहुन्छ घाम लागिरहेको छ कि बल्ल घाम उदाउँदैछ, त्यही पनि यस्तो चर्किलो भइसकेको छ नि। अनि यतातिर पुरै बारी नै बारी छ, यतातिर पुरै डाँडै डाँडा छ कि देख्न सक्नुहुन्छ। क्या दामी देखिरहेको छ होइन। यहाँनिर चाहिँ के लगाएको रहेछ कि गाइस देख्न सक्नुहुन्छ पुरै बारी नै बारी छ कि। अझ यहाँ काम गरिरहनु भयो बारीमा, क्या हुन्छ नि कति खुल्ला कि घरहरू बुटोलतिर छ हुँदै हुन्न यस्तो, यहाँ चाहिँ लास्ट खुल्ला कि। त्यस पश्चिमतिर चाहिँ रमाइलो लाग्यो कि यति खुल्ला नि, ओहो हुन्छ नि।
एउटा घर यहाँ पनि पर कि गाउँ जस्तो टाइपको कि। देख्न सक्नुहुन्छ यस्तो खुल्ला छ, हाइवे यहाँ छ। अनि यतातिर बरु यो सहर भएको, त्यही भएर घर छ कि यो चाहिँ। म यो छतमा आउनको लागि कस्तो सिँढी चढेर आएको म तपाईँलाई देखाउँछु। यस्तो डेन्जर छ नि सिँढी, यस्तो छ सिँढी, पुरै भिरालो छ कि। यस्तो चढेर आइरहेको थिएँ। अनि जस यहाँबाट बल्ल भ्यू राम्रो देखियो कि, क्या दामी देखिरहेको छ। So guys, this is the next day. आज चाहिँ बिहान बिहान जस अहिले चाहिँ बिहानको 7:30 कि 8 बजिरहेको छ। जस म मर्निङ वाकको लागि हिँडिरहेको छु कि घर बस्दा बस्दा झ्याउ लाग्यो, त्योभन्दा बरु बाहिर हिँड्छु। आज शीतल पनि छ कि, आज पानी पर्ला पर्ला जस्तो मौसम भएको छ, त्यही भएर म हिँड्दै आएँ कि। अहिले जस खोलामा पानी अझै आएको होइन कि, अझै बर्खा सुरु भएको होइन कि। लगभग लगभग एक हप्ता जति ननस्टप पानी पर्नुपर्छ, त्यसपछि बल्ल यो खोलामा पानी आउँछ कि। अहिले खोलामा एक थोपा पानी होइन, तर यो लास्टै ठुलो खोला हो कि। देख्न सक्नुहुन्छ वहाँदेखि यहाँसम्म पानी बग्छ कि, तर अहिले एक थोपा होइन। कुनै दिन हुन्छ कि, त्यो पनि तपाईँहरूलाई देखाइहाल्छु होइन। अनि माथितिर त पुरै डाँडै डाँडा छ कि। यो भ्यू हेर्न बहुत मजा आउँछ कि, जब आउने बेला हुन्छ नि, फर्किने बेलामा डाँडै डाँडा देखिन्छ नि त, बहुत मजा आउँछ। अनि आज त बादलहरू नि कस्तो कडा देखिरहेको छ, देख्न सक्नुहुन्छ। यस्तो बवाल बादल देखिरहेको छ, ओहो कस्तो खतरा देखिएछ होइन। अनि यहाँनिर मन्दिर पनि छ, मन्दिर पनि कस्तो युनिक छ क्या, देख्न सक्नुहुन्छ। 1, 2, 3, 4, 5 तल्ला छ कि। म त अघि नै यो घरबाट हिँडेको, लगभग लगभग 15-20 मिनटपछि बल्ल भिडियो स्टार्ट गरेको थिएँ कि। जस हुन्छ नि कच्ची बाटो हो, तर शीतल के हुन्छ नि, आनन्द के, खुल्लावाला बाटो छ कि। त्यही भएर यो बाटो हिँड्न चाहिँ मजा आउँछ, गाडीहरू नि कम आउने, मान्छेहरू नि कम हिँड्ने, त्यही भएर चाहिँ म यो बाटो हिँड्छु कि। अनि यस साइडमा खोला पनि छ, अनि हुन्छ नि, अनि हरियाली पनि छ कि, हावा अनि आउँछ नि त। देख्न सक्नुहुन्छ यस्तो छ कि बाटो, कच्ची भए पनि हिँड्न चाहिँ बहुत मजा आउँछ कि यहाँबाट। गाइज बल्ल घाम उदाउँदैछ कि, अब फर्किने बेलामा लास्टै गर्मी हुन्छ कि। घाम त उदाउन लागिसक्यो, यतातिरबाट हल्का तातो तातो हुँदै गइरहेको छ कि। अहिले फर्किने बेलामा फेरि यस्तो गर्मी हुन्छ नि, बेकार टाढा आएछु भन्ने हुन्छ कि। गाइज म त अहिले त्यो बाटोभन्दा माथि आइसकेँ, माथिल्लो बाटोमा। यो अझै बाटो होइन कि, बाटो अझै उता छ। 5 मिनट जति भयो, एक्कासी घाम त टिर्लिक्कै टल्क्यो कि। देख्न सक्नुहुन्छ घाम त एक्कासी उदायो कि। हुन त समय त भएको थियो, तर पनि अघि भर्खरैसम्म उदाएको थिएन नि त। रुखै रुख छ, हरियाली छ नि त, त्यही भएर मजा आउँछ कि हरियाली हेर्दै हेर्दै घुम्नको लागि। घाम भएर म त मस्त रुखको छारीमा बसिरहेको छु। क्या हावा दिइरहेको छ कि यो रुखले, यस्तो आनन्द आइरहेको छ नि। झन् विन्ड सिटर लगाएर झ्याउ भयो कि, टी सर्ट मात्र लगाएर आउनु पर्ने रहेछ, झन् घाम भयो। जस यत्रो ठुलो छ कि रुख चाहिँ, हावा चाहिँ देखा जस यसले। अब लगभग लगभग 10-15 मिनट यहाँ बस्छु, अनि फेरि म माथितिर जान्छु है घर साइडतिर, किनभने घाम सुरु भयो। धेरै तल गयो भने त झन् यस्तो दिमाग खराब हुन्छ नि, बेकार गएछु भन्ने हुन्छ क्या। त्यही भएर यहीँबाट फर्किने अब चाहिँ। जस चराचुरुङ्गीहरू कराइरहेको छ कि यतातिरबाट। गाइज म त आनन्द त्यहाँ एकैछिन बसेर अब चाहिँ फर्किन लागिरहेको छु कि अर्को बाटो, माथिल्लो बाटो। अब चाहिँ म घर जान्छु, अनि घरबाट कतै गयो भने चाहिँ तपाईँहरूलाई देखाइहाल्छु होइन। सो गाइज अहिले चाहिँ म बाइक लिएर यता दाइसित भेट्न आएको थिएँ। दाइ चाहिँ यताबाट आउँदै हुनुहुन्छ कि, त्यही भएर म कुरिरहेको छु जितगढी भन्ने ठाउँमा। बाटोमा त यस्तो घाम छ, त्यही भएर म यता घरको शीतलमा आएर बसिरहेको छु कि। म देखाउँछु तपाईँहरूलाई। देख्न सक्नुहुन्छ यहाँ घर छ, यहाँ शीतलमा बसिरहेको छु कि म चाहिँ। अनि यहीँनिर जङ्गल छ, लास्टै शीतल भइरहेको छ कि। त्यही नै हो गाइज, दाइसित जाँदाखेरि त भिडियो बनाउनु मिल्दैन। I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। भेट्दै गरौँला अझै राम्रो राम्रो भिडियोहरूमा। त्यति बेलासम्मको लागि चाहिँ बाई।